तयारी कस्तो छ?
तयारी एकदम राम्रो छ। हाम्रो 90% भन्दा माथि तयारी चाहिँ भइसकेको छ। अब त हामी अन्तिम चरणमा छौँ। त्यो खेलाडी पनि सबैजना पुगिसक्नु भएको छ। ग्राउन्डमा जति पनि कामहरू हुने त्यो पनि अलमोस्ट भइसकेको छ। हाम्रो म्यानेजमेन्ट टिम पनि आइसकेको छ। सो त्यो हिसाबमा गर्दाखेरि I would say 90% चाहिँ हाम्रो काम चाहिँ भइसकेको छ।
90% काम सकियो, अब 10% भनेको त अब 2 दिनको समयमा भ्याउनु होला। यो प्रतियोगितालाई चाहिँ कत्तिको चाहिँ अनर गरिरहेछ, कत्तिको चाहिँ केयर गरिरहेछ मान्छेले, के पाउनु भएको छ?
सबभन्दा पहिला त एउटा आइसिसीले अप्रुभल यसलाई चाहिँ सेकेन्ड टाइम दिएको कन्जिक्युटिभ, त्यसले गर्दा चाहिँ एउटा ठुलो रिकग्निसन हो। अनि नेपालको खेलकुद विकास परिषदले पनि यसलाई चाहिँ राम्रोसँग अनर गर्नुभएको छ। उहाँहरूले यसलाई पनि मान्यता दिनुभएको छ लोकल्ली। हाम्रो काठमाडौँ मेयरले पनि हरेक हिसाबमा उहाँले सपोर्ट गर्नुभएको छ, प्रमोसनहरूको हिसाबमा नेपाल ट्राफिक पुलिसले गर्नुभएको छ, खेलाडीहरूले गर्नुभएको छ, मिडियाले गर्नुभएको छ। सो मैले त्यो यस्तो हेर्दाखेरि चाहिँ फ्यानले पनि गर्नुभएको छ। त्यो ओभरअल चाहिँ हामी सबैको चाहिँ सपोर्ट चाहिँ अहिलेसम्म चाहिँ पाइरहेको छौँ। हामीले बुझ्दाखेरि चाहिँ there is a lot of excitement फ्यानमा चाहिँ इपिएल हेर्नको लागि योपल्ट, because हामीले चाहिँ यसलाई चाहिँ एकदमै ठुलो वेमा चाहिँ ल्याइरहेको छौँ। सो रेस्पोन्स चाहिँ निकै राम्रो छ अहिलेसम्म।
व्यवस्थापन कतिको चुनौती रहेछ यो, जब तपाईँहरूले इपिएल गर्ने भनेर सोच बनाउनु भयो र आजको दिनसम्म आइपुग्दा चाहिँ कति च्यालेन्जहरू फेस गर्नुभयो?
व्यवस्थापन एकदम गाह्रो छ। नेपाल जस्तो ठाउँमा अहिले जुन स्पोर्ट्समा त्यस्तो प्रोफेसनलिजम चाहिँ आएको छैन। यो हामीले चाहिँ अहिले एउटा इन्डस्ट्री चाहिँ मानिरहेको छौँ। यो कुनै इभेन्ट होइन, यो कुनै सिजनल प्रोग्राम होइन, यो एउटा चाहिँ हामी इन्डस्ट्रीको हिसाबमा चाहिँ लगिरहेको छौँ। त्यो गर्दाखेरि नेपालमा चाहिँ स्पोर्ट्स म्यानेजमेन्टको जानकारहरू कम छन्, स्पोर्ट्स अन्टरप्रिनरसिप बुझ्ने चाहिँ मान्छेहरू कम छन्। त्यो गर्दाखेरि चाहिँ व्यवस्थापन ल्याउन पनि धेरै गाह्रो हुन्छ। बट यो हाम्रो लागि नयाँ पनि अब छैन। यो 3 वर्ष हामीले गरिसकेका छौँ अनि हरेक वर्ष हामी त्यसलाई चाहिँ इम्प्रुभ चाहिँ गरिरहेछौँ। र व्यवस्थापन तपाईँको इम्प्रुभ छ भने तपाईँको बाँकी चाहिँ everything is taken good care चाहिँ।
पछिल्लो संस्करणभन्दा यो संस्करणको आकर्षण के हो?
धेरै सबभन्दा पहिला त यसलाई हामीले सबभन्दा ठुलो लिग नेपालको the biggest भनेर चाहिँ प्रचार गरिरहेछौँ। हामीले फरेन प्लेयर्समा धेरै वर्कआउट गरेको छौँ। तपाईँले यदि अहिले नाम देख्नुहुन्छ भने जुन क्वालिटी अफ फरेन प्लेयर्सहरू छन् त्यो चाहिँ ग्लोबल नेम्स नै छन्, संसारको भनौँ न दिग्गज खेलाडीहरू चाहिँ नेपालमा खेलिरहेछन्। हाम्रो नेपाली खेलाडी पनि अब सिजन प्लेयर भइसकेका छन्, because उहाँले पनि यो तेस्रोचोटि खेल्दाखेरि चाहिँ अनुभव पनि उहाँले धेरै चाहिँ अहिलेसम्म बटुल्नु भएको छ। त्यो बाहेक हामीले चाहिँ आफ्नो ब्रडकास्टसँग पनि धेरै मिहिनेत गरेको छौँ। प्रोडक्सन देखि लिएर उहाँलाई कसरी प्रेजेन्टेसन को हिसाबमा हामीले चियर लिडर्स आइपिएलको ल्याइरहेछौँ, ल्याएको छौँ। इनफ्याक्ट त्यो खेल्दाखेरि दर्शकलाई पनि एउटा चाहिँ रोमाञ्चक एउटा चाहिँ प्रदर्शन दिने, क्रिकेट हुँदा हुँदा उहाँले चाहिँ एउटा इन्टरटेनमेन्ट दिने, हामीले क्रिकेटेनमेन्टको कन्सेप्टमा गइरहेछौँ। सो धेरै प्याकेजेसहरू छ जुन हामीले चाहिँ भन्न सक्छौँ कि यो चाहिँ एकदमै इन्टरटेनिङ प्रोग्राम चाहिँ हुन्छ।
यो क्यान निलम्बनमा भएको बेला यति ठुलो इभेन्ट चाहिँ गर्दै हुनुहुन्छ, यो चाहिँ कसले गरेको? त्यसमा चाहिँ तपाईँको मात्रै पर्सनली नाम जोड्दा के हुन्छ?
होइन, see, it's very unfair. Aamir अख्तरलाई मात्रै जोड्दाखेरि इपिएल हो भनेर चाहिँ it's very unfair. Now EPL is actually as a brand and it's a public sports brand, right? र हामीले त पहिला क्यानसँग पनि मिलेर गरेको, क्यान नहुँदाखेरि पनि हामीले आइसिसीसँग मिलेर गरेको। सो यो स्पिरिट के छ भने काम show has to go on, right? And I believe that even can पनि आइसकेपछि चाहिँ उहाँहरूसँग मिलेर पनि हामी काम गर्न सक्छौँ, because हाम्रो लागि यो त्यो नयाँ कुरा पनि होइन। सो अब क्रिकेट बोर्ड या क्यान भन्नु जो पनि आयो भने उहाँहरूले हामीलाई आशा छ कि हरेक हिसाबमा समर्थन दिनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ एडमायर चाहिँ गर्नुहुन्छ, एउटा चाहिँ आफ्नो डेभलपमेन्ट प्रोग्रामको प्याकेजमा हाल्नुहुन्छ, एउटा प्रपर विन्डो हामीले दिनुहुन्छ खेल्नको लागि। So we are very hopeful कि हामी क्यानसँग पनि काम गर्न चाहिँ तयार छौँ।
अहिले चर्चा भइराखेको छ, विदेशी प्लेयरहरू आउनु भएको छ, उहाँहरू नेपालको इन्भाइरोमेन्टसँग युज टु पनि हुँदै हुनुहुन्छ, सँगसँगै ट्रक यति ठुलो इभेन्ट गर्दै हुनुहुन्छ, अहिलेसम्म प्राइज मनीका कुराहरू सार्वजनिक गर्नु भएको छैन, साँच्चीकै अझै कुर्नुपर्ने हो?
हो, के छ भने सबै कुरा एकचोटि पनि गर्नु हुँदैन। सो आजको इभेन्ट भनेको ट्रफी अनभेलिङ थियो र यसमा हामी चाहिँ यही टपिकमा आजको दिन हामीले सीमित राख्न चाहन्छौँ। एक दिन आउँछ जुन हामीले चाहिँ प्राइज मनीको बारेमा भन्छौँ र त्यो दिन चाहिँ प्राइज मनीको मात्रै हुन्छ and it's a part of the promotion.
Right? So we all have to understand that event अर्गनाइजरले जुन पनि ठुलो न्युजहरू राख्छन्, उहाँहरूले आफ्नो सेड्युल अनुसार राख्छन्, कसैको मिडियाको प्रेसर या मिडियाको क्वेसन्स भनेर राख्दैन। Because यो चाहिँ हाम्रो these all are the techniques that we follow, that how to promote EPL. So like I said, तपाईँले केही दिन कुर्नुपर्छ होला, but when it comes, it comes in a big way.